गुड मर्निङ छ है सबैजनालाई चाहिँ। सन्चै आरामै हुन्छ भने आशा चाहिँ गरेको। अहिले नेपालतिर चाहिँ के कस्तो भइरहेछ भन्दाखेरि चाहिँ बर्खा लाएर चाहिँ जता हिँडे पनि हिलो, अनि त्यसपछि जङ्गलतिर हिँडे जुगा, अनि त्यसपछि बारीतिर हिँडे झार, त्यस्तो देखिरहन्छ होइन। तर यहाँ चाहिँ ठ्याक्कै हिउँ जस्तो लागिरहेको के, एकदमै पानी पर्नलाई पनि हम्मे हम्मे भइरहेको है साथीहरू। जता हिँडे पनि कस्तो भन्दाखेरि गाउँठाउँ दुर्गम क्षेत्रहरूमा चाहिँ धुलो चाहिँ मजाले उडिरहेछ। हप्ता दिन पहिले त हप्ता दिन नहुँदै पानी परिरहन्थ्यो, तर अहिले चाहिँ महिना दिन हुँदाखेरि पनि अहिले पानी परेर चाहिँ एकदम कन्जुसी भइरहेछ है। के कस्तो समय परिस्थितिले ठ्याक्कै उल्टो चाहिँ भइरहेछ है। पहिले सुरुमा आउँदाखेरि चाहिँ पानी धेरै नै। साथीहरू, म तपाईँलाई चाहिँ आज एउटा अनौठो चिज देखाउँछु है, तर नाम चाहिँ मलाई पनि खासै थाहा छैन। तर के भने यो मलेसियामा चाहिँ यसबाट निकालेको तेल चाहिँ यति धेरै सस्तोमा पाउँदो रहेछ है। अरू तेल चाहिँ धन्न धन्न तपाईँको 15-20 रिङ्गेट गर्छ भने, तर यसबाट निकालेको तेल चाहिँ तपाईँको ठ्याक्कै के भन्दाखेरि चाहिँ जम्मा 3 रिङ्गेटमा धन्न 1 लिटर पाउँदो रहेछ है यसबाट। भिडियो यो हेर्नुहोस्, यस्तो खाले हुँदो रहेछ गेडा पनि ठ्याक्कै। मलेसियामा जति पनि कति धेरैजना नेपालीहरू चाहिँ यसमा यस्तै कम्पनीमा पनि काम गरिरहेको हुँदो रहेछ क्या साथीहरू। तर काम चाहिँ एकदमै हार्ड हुँदो रहेछ यसमा। अब टिप्ने त्यहाँ मेसिनमा पेलाउने भन्दा पनि रुखबाट टिपेर लोड गरेर लानेहरूलाई चाहिँ झन् अलि धेरै गाह्रो हुँदो रहेछ है। हेर्नुहोस्, यस्तो हुँदो रहेछ स्याट्ट। यसबाट निकालेको तेल चाहिँ फेरि त्यति धेरै टेस्टी नहुँदो रहेछ। माछा फ्राई गर्नलाई चाहिँ ठिकै हुँदो रहेछ, अरू हुन्छ नि स्पेसल तरकारी चाहिँ अलिक बन्न चाहिँ गाह्रो हुँदो रहेछ है, टेस्ट चाहिँ अलिक कमै हुँदो, तर सस्तो चाहिँ झ्याप झ्याप। तर यो तेल चाहिँ अलिकति खुल्लामा चाहिँ नबेच्ने चाहिँ हुँदो रहेछ है। यस्तो हुँदो रहेछ एकदम कडा, हेर्नुहोस् टाइपको हुँदो रहेछ। हेर्नुहोस् यति धेरै कडा, मेसिनमा मजाले पेलाएर यसो डल्लै लगाएर चाहिँ के भन्दा मेसिनमा मजाले पेलाएर निकाल्दो रहेछ है। यसमा यो सानो बोट हो, अहिले भर्खर 2-3 वर्ष भएको बोट फल्न थालिरह भर्खर भर्खर होइन। अहिले भर्खर 3 जुब्बा, अहिले सबै ठुलो, अनि त्यहाँबाट यो सानो, अनि भर्खर भर्खर फल्दैछ है। अनि रुख चाहिँ यस्तो टाइपको हुँदो रहेछ ठ्याक्कै नै। धन्न धन्न उता के भन्दाखेरि उता साउदी अरबतिर हुन्छ नि त्यो खजुरको बोट टाइपकै हुँदो रहेछ। हेर्नुहोस् यस्तो हुँदो रहेछ। एक दिन
Hi satu orang. Lagi itu kawan orang mana? Di mana pergi?
है साथीहरू, यो चाहिँ अगाडि डल्ले खोर्सानी, तर यहाँ पनि एकदम मस्तले हुँदो रहेछ है। धेरै नै 4-5वटा बोट यसो रोपिदिएको, हेर्नुहोस् यस्तो मस्तले फलिरहेको कि यो एउटा सानो खुर्सानी पिरो नखाने मान्छेहरूलाई एउटा सानो टुक्रा खान पनि गाह्रै हुँदो रहेछ यार, आँसै निकालिदिने। त्यहाँबाट गाडी भन्दा एकदम महँगो। अनि एउटा चिकित्साको हिसाबले चाहिँ के भन्दाखेरि यो एकदमै औषधि पिरै भए पनि खाँदाखेरि चाहिँ एकदमै औषधिको रूपमा नै मानिन्थ्यो जस्तो पनि लागिरहेको है साथीहरू। हेर्नुहोस् मस्तले फलिरहेको, एउटा डल्लो खान पनि एकदमै।